यतिखेर राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले अञ्चल स्तरीय गर्ने जागरण सभा कार्यक्रमको लागि पूर्व तयारी आदरणीय दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ। त्यसै गरी यता आदरणीय दाजुहरू हुनुहुन्छ। भोलिको तयारीको लागि एकदम कार्यक्रमलाई चाहिँ आयोजक टिमले एकदम तीव्र तयारी थालेको देखिएको छ।
काम गर्छ कि खाना पिना।
यही विषयमा राष्ट्र राष्ट्रिय धर्म संस्कृति अथवा नागरिक बचाउ महाअभियानका नागरिक प्रतिरक्षा बलका महासचिवज्यूसँग म थोरै कुराकानी गर्न चाहन्छु।
नमस्कार हजुर।
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर हजुर, दानवीर न्यौपाने।
यहाँको शुभ नाम? दानवीर न्यौपाने। अनि भोलिको कार्यक्रम विशेष के छ, यहाँहरूको तयारी कस्तो छ?
आज दुर्गा प्रसाईजी पोखरा प्रवेश गर्दै हुनुहुन्छ 16 गते। उहाँको स्वागतको लागि हामी झन्डा बनाउँदैछौँ होइन।
हजुर,
र भोलिको 17 गते पोखरा बासी नै उल्टेर उहाँलाई र्याली निकाल्ने भन्ने कुराहरू छ होइन। त्यस विषय जानकारी म पाइरहेको छु।
भनेपछि भोलिको कार्यक्रमको लागि यहाँहरूको प्रचार प्रसारले आम जनमानसमा, आम पोखरेलीवासीमा अथवा गण्डकी अञ्चलका समग्र जिल्लाका स्थानीयहरूसँग तपाईँहरू प्रचार प्रसारमा जाँदा कस्तो प्रतिक्रिया पाउनुभयो?
उहाँहरूले के भन्नुभयो भने अहिले हामीले लगभग पोखरा पुरै, म पनि धेरै दिन अगाडि आएँ होइन यसको निरीक्षण गर्नको लागि।
हजुर
पोखरामा हेर्दाखेरि पोखरावासी सबै अमेरिका, सिङ्गापुर, लन्डन रहेछन् होइन।
हजुर
बाहिरीवासीले आएर पोखरा भरिएको रहेछ।
हजुर हजुर
त्यस भएको कारणले गर्दा अब सबै पीडित।
हजुर
अब पर्यटन हेर्नुहोस्, अहिले जुन हाम्रो एउटा जुन पोखरामा केन्द्रबिन्दु हिल साइड भन्छ होइन, लेक साइड, त्यो अवस्थाको जर्जर देख्दाखेरि अब पोखरा साँच्चै नै रुएको जस्तो अवस्था बुझियो।
हजुर, लेक साइड।
त्यही भएर उहाँहरूले कहिले आउनुहुन्छ दुर्गा प्रसाईजी, कहिले आउनुहुन्छ दुर्गा प्रसाईजी भनेर हामीले भन्दै गयौँ। 17 गते आउनुहुन्छ, 17 गते आउनुहुन्छ।
भनेपछि आम पोखरेली नागरिकहरूमा, आम व्यवसायीहरूमा दुर्गा प्रसाईप्रति एकदम ठुलो अपेक्षा छ।
एकदम ऊर्जा भएको छ। हरेक ठाउँमा गयो नेगेटिभ कहिले पनि प्रभावित दिनु भएन जनताले। ठिक छ, उहाँको सिद्धान्त विचार एकदम राम्रो छ भनिदिनु भएको छ, किनभने पक्कै पनि उहाँलाई हेर्न आउनुहुन्छ।
अब उहाँलाई हेर्न मात्रै आउनुहुन्छ कि उहाँको विचारहरू, उहाँको कुराहरू र आगामी दिनमा निर्वाचनमा जुन पुराना दलका जुन एउटा विरासत छ त्यसलाई भत्काउने गरेर उहाँहरूले मतको चाहिँ परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न, त्यस विषयमा पनि उहाँहरूले प्रतिक्रिया के दिनुभयो?
यस्तो छ, त्यसको जवाब त मैले पनि दिन मिल्छ। म पनि पिडिएफको महासचिव हो होइन।
हजुर
मैले चाहिँ के भन्न चाहन्छु भने पहिला उहाँको विचार कुराहरू पोखरेलीवासीले अहिले मैले बोले भन्दा पनि उहाँहरूले उहाँ बोलेको चाहिँ चाहनुहुन्छ। भोलि यो कुराहरू उहाँले सम्पूर्ण गर्नुहुन्छ। पोखरेलीमा भएको समस्याहरू उहाँ घुम्नु र हामी घुम्नु, उहाँले प्रत्येक पाइला हाम्रो निकाल्नु भएको छ।
हजुर
सबैको आवाज उहाँले पनि बुझिसक्नुहुन्छ होइन।
हजुर,
आवाज सुन्न पनि उहाँ बसिराख्नु भएको छ। अहिले जनता उहाँलाई खोजी निन्दा भइरहेछ।
भइरहेछ। हस्, भोलिको कार्यक्रमको लागि अग्रिम सफलताको हार्दिक शुभकामना दिन चाहन्छु।
ठिक छ, ठिक छ, एकदम तपाईँले धन्यवाद। पोखरी यहाँका पोखराका वासीहरूलाई पनि म के भन्न चाहन्छु भने हेर्नुहोस्, गीता लाइनमा हिँडेको मान्छे जहिले सत्यको खोजी गर्ने मान्छेलाई साथ दिउँ। अब जनता सडकमा उत्रियौँ होइन। अब सडकमा नउत्रिए भएपछि दिन धरापमा छ। सबै नेपालीवासी राष्ट्र झन्डा मुनि आउँ है भन्न म चाहन्छु।
कार्यक्रमको पूर्व सन्ध्यामा कार्यक्रम अथवा अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईको स्वागतका लागि यतिखेर युवाहरू आइसक्नु भएको छ, जोडिने क्रम जारी छ। यसै सिलसिलामा गण्डकी अञ्चलका अभियान संयोजक आदरणीय ऋषि बरालज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छु।
अनि भोलिको कार्यक्रम तयारी कस्तो छ यहाँहरूको?
भोलिको कार्यक्रमको लागि हामीले भव्य तयारी गरेका छौँ।
हजुर
अहिले पनि हजुरले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ युवाहरूको चाहिँ व्यापक उपस्थिति रहेको छ र यी हाम्रा युवाहरू स्वतःस्फूर्त रूपमा आउनुभएको हो।
हजुर हजुर
हामीले उहाँहरूलाई आह्वान मात्रै गरेका छौँ र धेरै साथीहरू आउनु भएको छ।
हजुर
अब नेपालैभरि देशैभरिबाट हाम्रा अभियन्ताहरू पोखरा आउने क्रम जारी छ।
हजुर हजुर हजुर
अहिले पोखरा एउटा उत्सवमय वातावरण बनिरहेको छ र महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि पोखरामा भएको कारणले यो अहिले गर्ने कार्यक्रम अति महत्त्वपूर्ण पनि छ र कार्यक्रम चाहिँ भव्य हुने कुरामा मैले आशा पनि लिएको छु।
हजुर। अनि कार्यक्रममा भव्य हजुरहरूले आशा त गर्नुभयो, तर यहाँहरू प्रचार प्रसारमा जाँदा यहाँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो? आम जनमानसको गुनासोहरू के पाउनुभयो प्रतिक्रिया?
यस्तो प्रचार प्रसारमा के छ भने अब हामीले गण्डकी अञ्चलका पाँचै जिल्लामा, 6 जिल्लामध्ये मनाङमा हाम्रो उपस्थिति हुन सकेको छैन र पाँचै जिल्लामा हामीले जिल्लाको भ्रमण गरेर प्रचार प्रसार तीव्र बनाएर पछि अब केही दिन यता हामी पोखरामा चाहिँ केन्द्रित भएका छौँ र साथीहरू चाहिँ प्रचार प्रसारमा जुटिरहनु भएको छ।
हजुर, साथीहरू प्रचार प्रसारमा जाँदै गर्दा तपाईँहरूका अभियन्ता साथीहरूले आम जनताको चाहिँ प्रतिक्रिया के पाउनुभयो? दुर्गा प्रसाईको एजेन्डा, दुर्गा प्रसाईको व्यक्तित्व अथवा यो समग्र अभियानको बारेमा, यहाँहरूको कार्यक्रमको बारेमा आम जनमानसको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
अब के छ भने अहिलेको देशको स्थिति परिस्थिति राजनीतिक अवस्थाले गर्दाखेरि धेरै मान्छेहरू देश छोडेर पलायन हुँदै गर्दा यो देशमा देश बचाउनु पर्यो, धर्म संस्कृति बचाउनु पर्यो भनेर धेरै मान्छेहरू अगाडि आउनुभएको छ। आदरणीय हाम्रो अभियानका संयोजक दुर्गा प्रसाईज्यूको नाम लिँदाखेरि धेरै मान्छेहरू दुर्गा प्रसाई भनेको एउटा मसिया हो, उहाँले चाहिँ धेरै मान्छेहरूको लागि चाहिँ परोपकारी काम गर्नुभएको छ, उहाँप्रति हाम्रो सम्मान छ, हामी उहाँलाई स्वागत गर्न आतुर छौँ भनेर प्रतिक्रिया दिनुभएको छ। र साथीहरू कुनै कुनै ठाउँमा प्रचार प्रसारमा जाँदाखेरि उहाँहरू यो पीडाले यति आत्तिनु भएको रहेछ कि हामीले त्यो भिडियो क्लिप्स पनि सार्वजनिक गरेका छौँ। रुँदै अभियानका साथीहरूसँग अँगालो हाल्न आएको पनि हामीले भेटेका छौँ।
हजुर,
यसको मतलब धेरै नागरिकहरू आक्रान्त हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ।
भनेको अब आम ती जनता जुन दुखी थिए, जुन चाहिँ अलिकति पिछडिएका थिए, जुन पीडित थिए, ती जनताहरूको सम्बोधन, ती जनताहरूको गुनासोको समाधान, समस्याको समाधान भनेको अब दुर्गा प्रसाईले नै गर्न सक्छ भन्ने प्रतिक्रिया पाउनुभयो कि अथवा चाहिँ तपाईँहरूले मात्र चाहिँ होइन दुर्गाले गर्छ भन्ने हो कि कस्तो हो खास तपाईँहरूको?
अब यसो सबै मिलेर राष्ट्र बनेको हुन्छ, एउटा व्यक्तिले मात्रै केही गर्न सक्ने होइन। व्यक्तिलाई हामीले प्रतिनिधि मान्ने हो, तर काम चाहिँ हामी आफैले गर्नुपर्छ होइन।
हजुर
हाम्रो देश बनाउनको लागि हामीले गर्नुपर्छ। नीतिले काम गर्ने होइन, व्यक्तिले काम गर्ने हो।
हजुर।
नीतिले काम गर्ने हो भने अहिलेसम्म कति नीति फेरिए, कति नेता फेरिए, तर व्यक्ति असल नहुनाले विकास भएन, समृद्धिको बाटोमा देश गएन होइन। हामीले चाहिँ व्यक्तिभन्दा पनि नीति सही हुनु पर्यो र व्यक्तिले त्यसलाई चाहिँ अक्षरशः पालन गरेर राष्ट्रभक्ति देखायो भने एक दिन अवश्य नेपाल समुन्नत हुनेछ भन्ने मैले आशा लिएको छु।
हस्। अनि भोलिको कार्यक्रमको तपाईँहरूको कार्यक्रम सेड्युल अथवा कार्यक्रमको त्यो फर्मेसन कसरी तयार पारिरहनु भएको छ? अब यहाँको कार्यक्रममा त अब अघिल्लो कार्यक्रमहरूमा चाहिँ अब यो देश लुट्ने लुटेराहरूको, अपराधीहरूको, भ्रष्टाचारीहरूको एउटा तस्बिर सार्वजनिक गर्ने हिसाबले चाहिँ आम नागरिकहरूमा चाहिँ को होलान् के होलान् भन्ने जुन खालको के अरे उत्सुकता थियो नि त, हो त्यो कुराहरूलाई जनताले फेरि पनि त्यस्ता कुनै अपराधीहरूका पृष्ठभूमि गतिविधिहरू सार्वजनिक गर्ने हो कि यो अभियानले, यो कार्यक्रमले भन्दै थियो। कार्यक्रमको सेड्युल फर्मेसन चाहिँ के छ यहाँहरूको?
अब यो हामीले धेरै पटक चाहिँ अब देश लुट्ने लुटेराहरू, भ्रष्ट तस्करहरूको तस्बिर पनि सार्वजनिक गऱ्यौँ र त्यो गर्दै गर्दाखेरि कतिपय चाहिँ सकारात्मक कुराहरू पनि आए, कतिपय नकारात्मक कुराहरू पनि आए।
हजुर हजुर
अहिले हामीले त्योभन्दा पनि मान्छेलाई जागरण गराउने र एक एक व्यक्तिलाई चाहिँ राष्ट्रप्रतिको भावना जगाउने, देश र धर्म संस्कृति जगाउनको लागि उहाँहरूलाई उत्साहित बनाउने काम गरिनेछ।
हजुर
भोलिको कार्यक्रममा धेरै आकर्षक व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले आफ्नो धर्म संस्कृतिको बारेमा, देशको परिवेशको बारेमा होइन, आगामी दिनहरूका परिकल्पनाहरूका बारेमा पनि उहाँहरूले व्याख्या गर्नुहुनेछ र धेरै प्रबुद्ध वर्गहरू समेत भएको हुनाले भोलिको कार्यक्रम विशेष रहेको छ।
हजुर। भोलिको वक्ताहरू को को हुनुहुन्छ यसो जानकारी गराइदिनु हाम्रो आम दर्शकहरूसँग।
भोलिको वक्ताहरूमा प्रमुख चाहिँ हाम्रो प्रमुख अतिथि स्वयं दुर्गा प्रसाईज्यू हुनुहुन्छ र विशिष्ट अतिथिमा प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ,
हजुर हजुर
ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ वरिष्ठ अधिवक्ता, स्वागत नेपाल वरिष्ठ अधिवक्ता, बालकृष्ण नेउपाने अधिवक्ता, उहाँ पनि सायद वरिष्ठ हुनुहुन्छ होला, मलाई त्यति कुरा याद भएन है, लगायत भीम उपाध्याय लगायत धेरै विशिष्ट महानुभावहरूको उपस्थिति रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। हस्, यहाँहरूको कार्यक्रमको अग्रिम सफलताको हार्दिक शुभकामना दिन चाहन्छौँ। समय र संवादका लागि आदरणीय दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय राष्ट्र।